नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ 8 जनसङ्ख्या र यसको व्यवस्थापन शीर्षकमा रहेको शीर्षकको पाठ 2 नेपालको जनसङ्ख्या शीर्षकमा केन्द्रित भएर आजको छलफल अगाडि बढाउँदैछौँ। भाइ बहिनीहरू आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरूको साथ पक्कै पनि उपस्थित हुनुहुन्छ। त भाइ बहिनीहरू, हामीले अघिल्लो पाठमा जनसङ्ख्यालाई प्रभाव पार्ने तत्त्वहरू जन्म, मृत्यु र बसाइसराई रहेछन् र जन्म, मृत्यु र बसाइसराईलाई पनि प्रभाव पार्ने, निर्धारण गर्ने अन्य तत्त्वहरू हुँदो रहेछन् भन्ने कुरा लाई केन्द्रमा राखेर छलफल गरेका थियौँ। त्यसै गरी जन्म, मृत्यु र बसाइसराईको मापन गर्ने विभिन्न विधिहरू हुने रहेछन् भनेर केही विधिहरूलाई उदाहरणको रूपमा हामीले हेरेका थियौँ। त्यसै गरी जनसङ्ख्या दोब्बर हुन लाग्ने समयको गणना कसरी गरिन्छ भन्ने सन्दर्भमा पनि अघिल्लो कक्षामा छलफल गरेका थियौँ र त्यही अनुसार त्यो कक्षामा हामीले गणना गरेर पनि हेरेका थियौँ। आज चाहिँ हामी नेपालमा जनसङ्ख्याका विविध पक्षहरू मध्ये नेपालमा जनसङ्ख्याको बनोट के हो, नेपालमा जनसङ्ख्याको बनोट कस्तो छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले जनसङ्ख्याको बनोट भनेको के हो यस सम्बन्धमा छलफल गर्नेछौँ भन्दै त्यसै गरी जनसङ्ख्याको बनोट अन्तर्गत लिङ्ग अनुसार नेपालको जनसङ्ख्याको बनोट कस्तो छ भन्ने सन्दर्भमा पनि तथ्य र तथ्याङ्कसहित छलफल गर्नेछौँ। साक्षरताका आधारमा पनि जनसङ्ख्याको बनोटको अध्ययन गरिन्छ। यसरी नेपालको साक्षरताका आधारमा भएको जनसङ्ख्याको बनोटका सन्दर्भमा पनि आजको कक्षामा हामी छलफल गर्नेछौँ। त्यसै गरी विभिन्न उमेर समूह, जनसङ्ख्यालाई विभिन्न उमेर समूहमा बाँडेर तत्तत् उमेर समूहमा भएको नेपालको जनसङ्ख्याको बनोट कस्तो छ भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ। र जनसङ्ख्याको बनोटको जानकारी पाएर हामीलाई के फाइदा हुन्छ र यसले मानिसको आर्थिक जनजीवनमा र सामाजिक जनजीवनमा कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा पनि बुँदागत रूपमा हामीले छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सबैभन्दा पहिला जनसङ्ख्या बनोट। यो जनसङ्ख्या बनोटलाई हामी अङ्ग्रेजीमा पपुलेसन कम्पोजिसन पनि भनेर भन्छौँ। भाइ बहिनीहरू, जनसङ्ख्या बनोट भनेको के हो भन्ने सन्दर्भमा चर्चा गरौँ। जनसङ्ख्या बनोट भन्ने बित्तिकै म भाइ बहिनीहरूलाई एउटा नक्सा देखाउँछु, नेपालको नक्सा देखाउँछु। यो नक्सामा के के छ भन्ने कुरा भाइ बहिनीहरूले चिन्नुपर्छ। यो नक्सामा हेर्नुहोस् त, यहाँ एकजना चस्मा लगाएको मानिस हुनुहुन्छ। त्यसै गरी यहाँ यो खालको स्वरूपको अर्को मानिस हुनुहुन्छ। यहाँ एकजना अपाङ्ग जस्तो फरक तरिकाले बसिराख्नु भएको छ अरूभन्दा, उहाँ चाहिँ शारीरिक रूपले भिन्न तरिकाले यहाँ बसिरहनु भएको छ। त्यसै गरी यहाँ एकजना महिला हुनुहुन्छ, उहाँले लगाएको पोसाक र यो गहना अलिक फरक खालको छ। यहाँ यो भेगमा बस्ने मानिसहरूको पोसाक अरूको भन्दा भिन्नै छ। यसरी हेर्दा यहाँ बस्ने मानिसहरूको जात जाति अलग्गै होला। त्यसै गरी त्यहाँका मानिसहरूको रहनसहन, चाडपर्व अलग अलग होला। त्यहाँका मानिसहरू फरक लिङ्ग, फरक जात जाति, फरक पेसा, फरक धर्म, फरक शैक्षिक अवस्थाका मानिसहरू होलान् भन्ने अनुमान गर्न सकिन्छ। यो पिक्चर, यो चित्रले पाइलटको चित्र हो जस्तो देखिन्छ। यो व्यक्ति जो चित्रमा देखेको व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ हवाईजहाज अथवा कुनै हेलिकप्टर, कुनै त्यस्तो हवाई साधन उडाउन जान्ने व्यक्ति जस्तो देखिन्छ। कोही मानिसहरू आर्थिक सामाजिक हिसाबले पछि परेको जस्तो पनि देखिन्छ। यो सबै मानिसहरू मिलेर नेपाल बनेको छ। अब यसरी हेर्दा विशेष गरी सामाजिक पहिचानका आधारमा जनसङ्ख्याको वर्गीकरण हुन्छ भने त्यसलाई हामी जनसङ्ख्याको बनोट भन्दा रहेछौँ। अब जनसङ्ख्याको बनोट भनेको के रहेछ भन्ने कुरालाई थप छलफल गरौँ। उमेर, लिङ्ग, मातृभाषा, धर्म, पेसा, जात जाति, शैक्षिक स्थिति आदिका आधारमा गरिएको देशको सम्पूर्ण जनसङ्ख्याको वर्गीकरण नै जनसङ्ख्याको बनोट हो। यसरी हेर्दा देशको जनसङ्ख्यालाई उमेरका आधारमा राखेर हामीले विभाजन गरेर हेऱ्यौँ, फरक फरक उमेर समूहको आधारमा जनसङ्ख्यालाई राखेर हेऱ्यौँ र त्यो जनसङ्ख्यालाई हामीले जुन छुट्याउँछौँ त्यसलाई हामीले जनसङ्ख्याको बनोट भन्दा रहेछौँ। यसै गरी पुरुष, महिला र तेस्रो लिङ्गी मुख्य गरी यो लिङ्गका आधारमा जनसङ्ख्यालाई बाँडेर हेऱ्यौँ भने पनि त्यो चाहिँ जनसङ्ख्याको बनोट हुँदो रहेछ। यो चित्रमा पनि हामीले यिनै फरक उमेर भएका मानिसहरू, फरक लिङ्ग भएका मानिसहरू, फरक मातृभाषा बोल्छन् भने जस्तो लाग्ने मानिसहरू, फरक धर्म मान्ने मानिसहरू, त्यस्तै पेसा फरक भएका, फरक फरक पेसा भएका मानिसहरू, जात जाति र शैक्षिक स्थिति पनि फरक भएका मानिसहरू यो चित्रमा हामीले देख्छौँ। यो नेपालको जनसङ्ख्याको बनोट हो भाइ बहिनीहरू। यसलाई हामीले थप हेर्नका लागि लिङ्गका आधारमा जनसङ्ख्यालाई वर्गीकरण गर्न सकिने रहेछ। त्यसै गरी जात जातिका आधारमा, पेसाका आधारमा, उमेरका आधारमा, त्यसै गरी धर्मका आधारमा, साक्षरता अथवा शैक्षिक स्थितिका आधारमा, मातृभाषाका आधारमा यसरी जनसङ्ख्याको वर्गीकरण गर्न सकिँदो रहेछ। यो नेपाल हो, यो नेपालभरिको जनसङ्ख्यालाई यसै गरी लिङ्ग, जाति, पेसा, उमेर, मातृभाषा, साक्षरता, धर्म आदिका आधारमा वर्गीकरण गरेर जनसङ्ख्या छुट्याउने कुरालाई हामी जनसङ्ख्याको बनोट भन्दा रहेछौँ भाइ बहिनीहरू। अब यसरी जनसङ्ख्याको बनोट चाहिँ धेरै तरिकाले जनसङ्ख्याको बनोट हुँदो रहेछ। लिङ्गका आधारमा, जात जाति, पेसा, उमेर, धर्म, साक्षरता अथवा शैक्षिक स्थिति अथवा मातृभाषा। तर हामी यहाँ यी सबै आधारमा हेर्दैनौँ। हामीले उदाहरणका लागि केही आधारमा मात्रै जनसङ्ख्याको बनोट हेर्छौँ। सबैभन्दा पहिला हामी लिङ्ग अनुसार नेपालको जनसङ्ख्याको बनोट कस्तो थियो भनेर हेर्छौँ। लिङ्ग अनुसार नेपालको जनसङ्ख्याको बनोट। अब यसलाई हेर्दा यो लिङ्ग अनुसार जनसङ्ख्याको नेपालको जनसङ्ख्याको बनोट चाहिँ कसरी हेर्ने त? लिङ्गलाई आधार मानी गरिएको जनसङ्ख्याको वर्गीकरण नै लिङ्ग अनुसार जनसङ्ख्याको बनोट रहेछ। लिङ्ग चाहिँ मुख्य गरी पुरुष, महिला र अन्य समूह गरेर तीनवटा भागमा लिङ्गलाई वर्गीकरण गर्न सकिन्छ। नेपालमा यदि नेपालको तथ्याङ्कलाई हेर्ने हो भने 2080मा राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशन गरेको तथ्याङ्कलाई हेर्ने भए यो चाहिँ 2068 सालमा नेपालमा जम्मा जनसङ्ख्या 2,64,94,504 थियो, जसमा पुरुषहरूको सङ्ख्या 1,28,49,041 रहेको थियो। पुरुषहरूको सङ्ख्या 48.49% रहेको थियो भने महिलाहरूको जनसङ्ख्या 1,36,45,463 रहेको थियो र महिलाहरूको जनसङ्ख्या प्रतिशत चाहिँ 51.50% थियो। यसरी हेर्दा 2068 सालमा नेपालमा पुरुषहरूभन्दा महिलाहरूको सङ्ख्या बढिरहेछ। महिलाहरूको सङ्ख्या चाहिँ 51.50% भने पुरुषहरूको सङ्ख्या चाहिँ 48.49% मात्रै रहेछ। तर 2078 सालको तथ्याङ्क हेर्ने हो भने जम्मा जनसङ्ख्या नेपालको 2,91,64,578 थियो छ अहिले। पुरुषको सङ्ख्या 1,42,53,551 रहेछ, जुन चाहिँ प्रतिशतमा हेर्दा 48.98% रहेछ। 2068 सालमा चाहिँ पुरुषहरूको जनसङ्ख्या 48.49% रहेछ। त्योभन्दा पनि पुरुषहरूको सङ्ख्या अहिले 2078 सालमा बढेछ र महिलाहरूको जनसङ्ख्याको आकार त पुरुष र महिलाको दुइटै हामीले हेर्दै गर्दा 2078 सालमै जनसङ्ख्या बढेको देखिन्छ र अनुपात पनि, प्रतिशत पनि, पुरुषहरूको प्रतिशत पनि 68को तुलनामा 78मा बढेको देखिन्छ। महिलाहरूको जनसङ्ख्याको आकार चाहिँ 2068को तुलनामा 2078मा आकार चाहिँ बढेको देखिन्छ। 1,36,45,463 2068मा भएकोमा अहिले 1,49,11,027 रहेको छ। तर जनसङ्ख्याको अनुपात चाहिँ घटेको देखिन्छ। 2068मा 51.50% थियो महिलाहरूको जनसङ्ख्या भने 2078सम्म आइपुग्दा त्यो जनसङ्ख्या घटेर 51.02% हुन पुगेको छ। यसरी हेर्दा यही तथ्याङ्कलाई हामीले यदि यसलाई बार ग्राफमा राखेर, स्तम्भ चित्रमा राखेर हेऱ्यौँ भने कस्तो देखिन्छ होला त? हेर्नुहोस् है त, यो 2068 सालको जनसङ्ख्या हो। यो चाहिँ यहाँ हेर्नुहोस् त, यो कुन सङ्केत जस्तो लाग्छ? यो जम्मा हो होइन, यो चाहिँ महिलाको जनसङ्ख्या, यो जम्मा जनसङ्ख्या, यो पुरुषको जनसङ्ख्या। यसरी हेर्दा यो स्तम्भ चित्रमा हेर्दा जम्मा जनसङ्ख्याको तुलनामा पुरुष र महिलाको जनसङ्ख्या अलिकति बढी देखिन्छ 2068मा। तर 2078मा आइपुग्दा महिलाको जनसङ्ख्या र पुरुषको जनसङ्ख्याको अनुपात लगभग उति नै हो कि जस्तो देखिन्छ। यो चाहिँ नेपालको जनसङ्ख्याको लैङ्गिक बनोटलाई हामीले स्तम्भ चित्रमा हेऱ्यौँ। यो जनसङ्ख्या यहाँ दिएको छ महिलाको 2068को, पुरुषको यहाँ, महिलाको यहाँ र जम्मा यहाँ दिएको छ भने 2078को पुरुषको यहाँ, महिलाको यहाँ र जम्मा यहाँ दिएको छ। हामीले अगाडिको तालिकामा पनि यसलाई हेरिसकेका छौँ। अब लिङ्ग अनुसार जनसङ्ख्याको बनोटपछि अब नेपालको जनसङ्ख्यालाई साक्षरताका आधारमा विभाजन गरेर वर्गीकरण गरेर हेरौँ न त। यो साक्षरताका आधारमा जनसङ्ख्याको बनोट भनेको चाहिँ के रहेछ त, त्यो पनि भाइ बहिनीहरूसँग म छलफल गर्नेछु। अब साक्षरता भन्ने बित्तिकै के पर्छ होला भन्ने कुरा बुझ्नु पर्यो। साक्षरता भनेको चाहिँ भाइ बहिनीहरूलाई म भन्छु है त, साक्षरता भनेको चाहिँ मानिसले पढ्न जान्ने, कुनै पनि भाषा पढ्न जान्ने हुनु पर्यो, कुनै पनि भाषा लेख्न जान्ने हुनु पर्यो, अथवा कुनै पनि भाषा बोल्न अथवा प्रयोग गर्न जान्ने हुनु पर्यो, र कुनै पनि भाषामा अरूले बोलेको कुरा जान्न पर्यो। र अहिले त साक्षरताभित्र घरेलु घरायसी उपकरणहरू जस्तै फ्रिज भयो, त्यस्तै आइरन भयो, वासिङ मेसिनै भनौँ अथवा मोबाइल भनौँ, यस्ता घरमा प्रयोग गरिने उपकरण, घरायसी उपकरणहरू प्रयोग गर्न जान्ने र सामान्य विद्युतीय सामग्रीहरूको प्रयोग गर्न जान्ने कुरालाई पनि हामीले साक्षरताभित्र मानेका छौँ। अब यस्तो साक्षरताको गणना चाहिँ 5 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्याको गरिन्छ। 5 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्याले चाहिँ बोल्न जान्दछ अथवा पढ्न, 5 वर्ष 6 वर्षको बच्चाले आवश्यक परेको खण्डमा पढ्न पनि जान्दछ भन्ने अनुमानका आधारमा 5 वर्ष वा सोभन्दा माथिको जनसङ्ख्यालाई साक्षरताको आधारमा गणना गरिन्छ अथवा साक्षरताको गणना गर्नका लागि 5 वर्षको उमेर पुरा भएपछि को माथिको जनसङ्ख्या चाहिँ हुन्छ। अब यहाँ 2068 र 2078 सालमा नेपालको साक्षरता दर कस्तो थियो भनेर तालिकामा तुलना गरिएको छ भाइ बहिनीहरू। विक्रम सम्वत 2068मा नेपालको जम्मा साक्षरता दर 65.9% रहेको थियो भने त्यसमा पुरुषको साक्षरता प्रतिशत चाहिँ 75.1 रहेको थियो। औसतभन्दा लगभग 9% बढी थियो पुरुषको साक्षरता दर भने महिलाहरूको साक्षरता दर चाहिँ 57.4% मात्रै थियो। यो 2068 सालको साक्षरता दर भयो। यसलाई चाहिँ साक्षरता दरलाई पुरुष र महिला लैङ्गिक हिसाबले हेरिएको छ भने 2078मा नेपालको साक्षरता दर 65.9%बाट बढेर 76.2% हुन पुगेको छ। यसमा हेर्दा पुरुषहरूको साक्षरता दर पनि बढेको छ र महिलाको साक्षरता दर पनि बढेको छ। पुरुषहरूको साक्षरता दर चाहिँ 75.1बाट 83.6% हुन पुगेको छ भने महिलाहरूको साक्षरता दरमा पनि उल्लेख्य सुधार भई 57.4%बाट 69.4% हुन पुगेको छ। यसरी हेर्दा नेपालको साक्षरता अनुसार जनसङ्ख्याको बनोटमा सकारात्मक सुधार भएको देखिन्छ अथवा हरेक जनगणना वर्षमा जनसङ्ख्या पुरुष र महिला दुवैको जनसङ्ख्याका आधारमा साक्षरता दरको जुन अङ्क छ त्यो चाहिँ क्रमशः बढ्दै गएको देखिन्छ। यसको मतलब नेपालमा मानिसहरू साक्षर हुने सङ्ख्या दर दिन प्रतिदिन बढ्दै गएको हामीले अनुमान गर्न सक्छौँ। अब साक्षरता दरको साक्षरताका आधारमा जनसङ्ख्याको बनोटलाई हामीले स्तम्भ चित्रमा राखेर हेरौँ। अब यहाँ हेरौँ, यो कुल भयो, त्यस्तै यो भयो पुरुषको जनसङ्ख्या र यो भयो महिलाको जनसङ्ख्या। यो चाहिँ साक्षरताका आधारमा 2068 र 2078को, यो 2068को भयो, यो पुरुषको भयो, यो कुल भयो, जम्मा भयो, औसत भनौँ पुरुष र महिलाको औसत, यो चाहिँ महिलाको भयो। औसतभन्दा पुरुषको साक्षरता दर बढी देखिएको छ भने औसतभन्दा स्वाभाविक रूपमा महिलाको साक्षरता दर कम देखिएको छ र यो चाहिँ यस्तो देखिएको छ यो स्तम्भ चित्रको स्वरूप। अब 2078 सालको हेर्दा कुल साक्षरता दर पहिलेको भन्दा बढी देखियो भने पुरुष साक्षरता दर चाहिँ पहिलेको भन्दा निकै सुधार आई, यो औसतभन्दा बढी देखियो भने महिलाको साक्षरता दर पनि लगभग बढ्दो क्रममा हामीले देख्छौँ। पहिलेको महिलाको साक्षरता दर यहाँसम्म आइपुगेको थियो भने अहिले साक्षरता दर यहाँ पुगेको छ, यसको प्रतिशत पनि हामीले हेरिसकेका छौँ। अब हामीले उमेर समूहका आधारमा जनसङ्ख्याको बनोट हेरौँ। उमेर समूह मैले अघि नै भाइ बहिनीहरूलाई भनेको छु, नेपालमा विभिन्न हरेक जनसङ्ख्यामा विभिन्न उमेर समूह हुन्छ, उमेर हुन्छ। कोही 1 वर्षको हुन्छ, कोही 1 वर्ष पुरा नभएको पनि हुन्छ, त्यसलाई पनि जनसङ्ख्यामै गणना गरिन्छ। कोही 80 वर्षको पनि हुनसक्छ, कोही 30 वर्षको हुनसक्छ। यो सबै उमेर समूहका व्यक्तिहरू नेपालको जनसङ्ख्याभित्र पर्छन्। यसरी हेर्दा हरेक उमेरका मानिसहरू कति छन् भनेर गणना गर्न पनि नसकिने त होइन रहेछ।
1 वर्षका मानिसहरूको सङ्ख्या कति, 2 वर्षका मानिसहरूको सङ्ख्या कति अथवा 10 वर्षका मानिसहरूको सङ्ख्या कति भनेर गणना गर्न पनि सकिन्छ। तर यो त धेरै झन्झटिलो हुन्छ होला। त्यसकारण यसरी एक एक वर्षको उमेरमा जनगणनाको जनसङ्ख्याको बनोटलाई हेर्न अलिक कठिन हुने भयो। र अर्को उमेर समूह छ 5 वर्षको उमेर समूह, 0 देखि 4 वर्ष, 5 देखि 9 वर्ष, 10 देखि 14 वर्ष। यसै गरी जनसङ्ख्यालाई 5-5 वर्षभित्रको अनुपातमा 5 वर्षको समूहमा छुट्याएर 5 वर्ष उमेर समूह भनेर पनि छुट्याइन्छ। यसरी हेर्दै जाँदा यो पनि गणनाका हिसाबले, यो पनि पढ्ने अध्ययनका हिसाबले अलिक कठिन जस्तो देखियो। त्यसकारण आज हामी उमेर समूहका आधारमा जनसङ्ख्याको बनोटलाई बृहत उमेर समूहको आधारमा छुट्याएर हेर्छौँ। त्यो बृहत उमेर समूह भनेको के हो भन्ने कुरा पनि भाइ बहिनीहरूलाई म भन्छु। जनसङ्ख्यालाई उमेर समूहका आधारमा गरिएको वर्गीकरण नै उमेर अनुसार जनसङ्ख्याको बनोट हो। उमेरका आधारमा गरिएको वर्गीकरण, जनसङ्ख्या कुन उमेरको मानिसहरूको जनसङ्ख्या कति। त्यसै गरी नेपालमा अध्ययनको सहजताका लागि जनसङ्ख्यालाई बृहत उमेर समूहका आधारमा यस प्रकार वर्गीकरण गरिएको छ। बृहत उमेर समूह 1 वर्ष पनि होइन, 5 वर्ष पनि होइन। हेर्नुहोस् है त, उमेर समूहको वर्गीकरण यो 14 वर्षसम्म मानिस जन्मेदेखि 14 वर्षसम्मको एउटा उमेर समूह, त्यस पछाडि 15 देखि 64 वर्षसम्म अर्को उमेर समूह र अर्को उमेर समूह छ 65 वर्ष र सोभन्दा माथि। यसरी हेर्दा नेपालको बृहत उमेर समूह चाहिँ 3 भागमा बाँडिएको देखियो। 14 वर्षसम्मको उमेर समूह एउटा, 15 देखि 64 वर्षसम्म उमेर समूह अर्को र 65 वर्षदेखि माथिको उमेर समूह अर्को। र पहिले चाहिँ यो उमेर समूहको स्वरूप पनि फरक थियो। पहिले 14 वर्षसम्मको एउटा उमेर समूह थियो, 14 देखि 15 देखि 59 वर्षसम्मको उमेर समूह अर्को थियो भने 60 वर्षदेखि माथिको उमेर समूह अर्को थियो। अहिले यो उमेर समूहको स्वरूपमा पनि परिवर्तन भएको छ भाइ बहिनीहरू। यसरी हेर्दा 14 वर्षसम्मको उमेर समूहका मानिसहरूलाई यो जनसङ्ख्यालाई बाल आश्रित जनसङ्ख्या भनिन्छ। बाल आश्रित भनेको यो 14 वर्षसम्मका उमेरका बालबालिकाहरू भनेको चाहिँ बालबालिका हुन्, यिनीहरू वयस्क मानिसहरूमा आश्रित हुन्छन् अथवा आफ्ना अभिभावकहरूमा आश्रित हुन्छन्। उनीहरूले आफै कमाउन सक्दैनन्, उनीहरू पढ्छन् अथवा सानै उमेर भएको कारणले काम गर्न, आय आर्जनका काम गर्न सक्दैनन्। त्यसकारण यो समूहलाई बाल आश्रित भनिन्छ। बालबालिका भएका कारणले अभिभावकमा आश्रित हुनुपर्ने उमेर समूह। अर्को सक्रिय उमेर समूह। यो सक्रिय उमेर समूह भनेको चाहिँ आफू कमाउन नि सक्ने, काम गर्न पनि सक्ने, शारीरिक हिसाबले पनि तन्दुरुस्त हुने उमेर र अरूलाई, आश्रितहरूलाई पनि आश्रय दिन सक्ने अथवा बालबच्चाको हेरविचार गर्न सक्ने, बालबच्चाको खर्च हेर्न सक्ने अथवा वृद्ध वृद्धाको खर्च हेर्न सक्ने। यो चाहिँ सक्रिय उमेर समूह भयो 15 देखि 64 वर्षसम्मको। अनि वृद्ध आश्रित, आश्रित दुईटा हुँदो रहेछन्, एउटा बाल आश्रित, अर्को वृद्ध आश्रित। 65 वर्ष वा सोभन्दा माथिको उमेर समूह फेरि शारीरिक हिसाबले कमजोर हुने, शारीरिक काम गर्न तन्दुरुस्त नहुने, कमजोर हुने उमेर हो धेरै जसोको चाहिँ। कतिजनाले त 70-80 वर्षको उमेरमा पनि एकदम सक्रिय जीवन बिताइरहनु भएको हुन्छ, काम गरिरहनु भएको हुन्छ। तर सामान्यतया 65 वर्ष र सोभन्दा माथिको उमेर समूहमा चाहिँ शारीरिक तन्दुरुस्ती कम हुँदै जाने र आफैले काम गर्न नसकेर अरूमा निर्भर हुनुपर्ने, अरूमा आश्रित हुनुपर्ने उमेर भएका कारणले यसलाई हामी वृद्ध आश्रित समूह भनेर भन्छौँ। यसरी हेर्दा यो उमेर समूहको वर्गीकरणले चाहिँ हामीलाई के थाहा दिँदो रहेछ भने यदि कुनै पनि देशमा बाल आश्रित र वृद्ध आश्रितको सङ्ख्या बढी छ र सक्रिय जनसङ्ख्या, सक्रिय समूहको जनसङ्ख्या चाहिँ कम छ भने त्यो देशमा आश्रितको सङ्ख्या धेरै भन्नुको मतलब काम गर्न नसक्ने मानिसहरूको, कमाउन नसक्ने मानिसहरूको सङ्ख्या धेरै र सक्रियको जनसङ्ख्या कम भन्नुको मतलब कमाउने मानिसहरूको सङ्ख्या कम। यसो भयो भने त्यो स्थानको, त्यो देशको आर्थिक विकास हुने सम्भावना कम हुँदो रहेछ। यसको ठिक विपरीत यदि आश्रितहरूको सङ्ख्या अत्यन्तै कम र सक्रियहरूको जनसङ्ख्या अत्यन्तै बढी हुने हो भने यो अवस्थामा चाहिँ कुनै पनि देशको आर्थिक विकास गर्न सम्भव हुने उमेर रहेछ। किनभने काम गर्न सक्ने व्यक्तिहरूको सङ्ख्या धेरै हुन्छ र उनीहरूले पालन पोषण गर्न पर्ने, खर्च गर्न पर्ने, हेरविचार गर्न पर्ने मानिसहरूको सङ्ख्या अत्यन्तै कम हुन्छ र आफूले आर्जन गरेको बचाएको रकम बचत गर्न सकिन्छ र त्यसबाट विकास गतिविधिमा कुनै पनि आय आर्जनका, थप आय आर्जनको काममा लगाउन सकिन्छ। आर्थिक गतिविधि सञ्चालन हुन्छन् जसले गर्दा देशले ती आय आर्जन हुने ठाउँबाट कर प्राप्त गर्न सक्छ, त्यो करलाई विकास निर्माणको काममा लगाउन सक्छ र देश विकसित हुन सक्छ। अहिले नेपालको अवस्था चाहिँ सक्रिय जनसङ्ख्याको अनुपात धेरै भएको र आश्रित, वृद्ध आश्रित र बाल आश्रितको जनसङ्ख्या कम भएको अवस्था हो। यसलाई चाहिँ हामी जनसाङ्ख्यिक लाभांशको अवस्था भन्छौँ। यो अवस्थामा सक्रिय जनसङ्ख्या बढी छ भने यो सक्रिय जनसङ्ख्याले देश विकासमा ठुलो योगदान दिन सक्छ। यो अवस्था चाहिँ सधैँभरि यही नरहन सक्छ। केही समयपछि आश्रितहरूको सङ्ख्या बढी हुने र सक्रियको जनसङ्ख्या कम हुने अवस्था आउँछ हाम्रो देशमा। त्यो भयो भने चाहिँ आर्थिक विकास गर्ने सम्भावना कम हुन्छ। यसरी हामीले जनसङ्ख्यालाई बृहत उमेरका आधारमा वर्गीकरण गरेर हेर्दा, जनसङ्ख्याको बनोटलाई यसरी हेर्दा हामीले देशमा अहिलेको अवस्था के हो र भविष्यमा हामीले के कस्तो योजना बनाउनुपर्छ भन्ने कुराको जानकारी पाउन सकिन्छ। त्यसैले यो उमेरका आधारमा जनसङ्ख्याको बनोटको अध्ययन अत्यन्तै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। अब यही उमेर समूह, बृहत उमेर समूहका आधारमा जनसङ्ख्याको बनोटको तथ्याङ्कीय अवस्था के छ त्यो पनि हेरौँ। नेपालमा विक्रम सम्वत 2068मा 0 देखि 14 वर्ष अथवा बाल आश्रित समूहको जनसङ्ख्या प्रतिशत 35 थियो भने 2078मा यो जनसङ्ख्या बढेर के अरे घटेर 28 भएको छ। 68मा 35 भएकोमा यो बाल आश्रितको सङ्ख्या 2078मा घटेको छ भने सक्रिय जनसङ्ख्या 2068मा 60% मानिसहरू सक्रिय जनसङ्ख्याको उमेरमा थिए, सक्रिय 65देखि 15देखि 64 वर्ष उमेर समूहमा थिए भने 2078मा यो जनसङ्ख्या बढेर 65 पुगेको छ र 65 वर्षभन्दा माथि अथवा यो वृद्ध आश्रितको जनसङ्ख्या चाहिँ 68मा 5 थियो भने अहिले यो जनसङ्ख्या बढेर 7 पुगेको छ। यसरी हेर्दा यो 0देखि 14 वर्ष उमेर समूहको जनसङ्ख्या क्रमशः घट्दै जानु भन्नाले अब जन्मदर कम हुँदै गएको कुरा सङ्केत गर्छ। यसले मानिसहरूको बच्चाहरूको सङ्ख्या जन्माउने जुन जति बढी बच्चा जन्माउने सङ्ख्या थियो त्यसमा नियन्त्रण गर्दै कम सन्तान जन्माउँदै गरेको देखिन्छ भने यसले चाहिँ देशमा स्वास्थ्य स्थितिको अवस्था राम्रो भएको, बुढाबुढीको हेरविचारको अवस्था राम्रो भएको कुरालाई सङ्केत गर्छ र बुढाबुढीहरूको आयु, औसत आयु बढ्दै गएको अवस्थालाई सङ्केत गर्छ। अहिले हेर्दा हाम्रो नेपालमा बाल आश्रितको सङ्ख्या चाहिँ घट्दै गएको र वृद्ध आश्रितको सङ्ख्या चाहिँ बढ्दै गएको अवस्था छ। यसरी हेर्दा हामीले आश्रित उमेर समूहलाई 14 वर्षदेखि कम, 14 वर्षभन्दा कम र 65 वर्षभन्दा माथिको उमेरलाई चाहिँ हामी आश्रित उमेर समूह भन्छौँ भने सक्रिय उमेर समूह चाहिँ 15 देखि 64 वर्ष उमेर समूह हो। अब यही सक्रिय र आश्रित जनसङ्ख्याको जुन अनुपात छ यसलाई हामीले वृत्तचित्रमा हेरौँ है त। यस्तो रङले सक्रियलाई र यस्तो रङले आश्रित जनसङ्ख्यालाई सङ्केत गरेको छ। यो नेपालको 65% यो सक्रिय जनसङ्ख्या हो भने यसले 35% यो चाहिँ आश्रित जनसङ्ख्या हो। यो आश्रित जनसङ्ख्याभित्र 14 वर्षभन्दा कम उमेरको र 65 वर्षभन्दा माथि उमेरको दुइटैको योगफल यो 35% छ। अब यो अहिलेको अवस्था हेर्दा मैले अघि जनसाङ्ख्यिक लाभांशको कुरा गरेको थिएँ। अहिलेको अवस्थामा हामी लाभको अवस्थामा छौँ। हामीसँग सक्रिय जनसङ्ख्याको अनुपात बढी छ र आश्रित जनसङ्ख्याको अनुपात कम छ। अहिले कमाउन सक्ने यति ठुलो जनसङ्ख्या छ र कमाएको यी कमाउने व्यक्तिहरूमा आश्रित हुनुपर्ने यो अवस्था छ र भोलिको अवस्था चाहिँ यसको ठिक विपरीत हुन नि सक्छ। सक्रिय जनसङ्ख्या यति, आश्रित जनसङ्ख्या यति, यो अवस्था भयो भने हामीले कमाउने मानिसहरूको सङ्ख्या ज्यादै न्यून र ती कमाउने व्यक्तिहरूमा आश्रित हुने मानिसहरूको सङ्ख्या धेरै हुने भएको हामी देख्छौँ। यसो हुनु भनेको कुनै पनि देशको आर्थिक विकासका लागि राम्रो सङ्केत होइन। अहिले हामी सहज भएको अवस्थामा हामीले यसलाई उपयोग गर्न सकियो भने राम्रो हुन्छ। अब हामी जनसङ्ख्याको बनोटले सामाजिक आर्थिक जीवनमा पार्ने प्रभावहरूको सन्दर्भमा कुरा गरौँ, चर्चा गरौँ। जनसङ्ख्याको बनोटको अध्ययनले हामीलाई के के फाइदा हुन्छ भन्ने कुराको सन्दर्भमा हामीले अघि नै भन्यौँ। जनसङ्ख्या बनोट भनेको जनसङ्ख्यालाई विभिन्न सामाजिक आर्थिक क्षेत्रमा बाँडेर हेर्ने कुरा रहेछ। अब यो जनसङ्ख्या बनोटले के के फाइदा हुन्छ भन्ने सन्दर्भमा सर कुरा भाइ बहिनीहरूलाई केही कुरा भनेर अनि म यो जनसङ्ख्या बनोटले सामाजिक आर्थिक जीवनमा पार्ने प्रभावको कुरा गर्छु। जनसङ्ख्याको बनोटको आधारमा मानिलिउँ लैङ्गिक बनोटमा महिलाहरूको सङ्ख्या अत्यन्तै कम छ अथवा महिलाहरूको सङ्ख्या अत्यन्तै बढी छ भने महिलाहरूको सङ्ख्या बढी हुनु भनेको देशमा जन्म दर बढ्नु हो। अब अहिले महिलाहरू प्रजनन योग्य उमेरमा 15 वर्षदेखि 49 वर्षभित्रका महिलाहरूको जनसङ्ख्या धेरै छ भने अब हामी के अनुमान गर्न सक्छौँ भने अब आउने केही वर्षभित्रमा महिलाहरूको जनसङ्ख्या प्रजनन योग्य उमेरमा जब प्रयोग पुग्छ र त्यो उमेर समूहका महिलाहरूले सन्तानको जन्म दिन थालेपछि देशको जन्मदर बढ्छ, यसले जनसङ्ख्या बढाउन सहयोग गर्छ भन्ने कुरा अनुमान गर्न सक्छौँ। यदि हामी महिलाहरूको सङ्ख्या बढी छ, हामीले लैङ्गिक अनुपातको कुरा गर्दै गर्दा अथवा लिङ्ग अनुसार नेपालको जनसङ्ख्याको वित्त बनोटलाई हेर्दै गर्दा महिलाहरूको सङ्ख्या बढी छ भने अब हामीले जनसङ्ख्या बढ्छ, त्यो बढ्दो जनसङ्ख्याका लागि के के योजना बनाउनुपर्छ भन्ने कुराको अहिले तयारी गर्नुपर्छ। यदि महिलाहरूको जनसङ्ख्या एकदमै कम छ, त्यसको तुलनामा पुरुषहरूको जनसङ्ख्या बढी छ भने जन्म कम हुने सम्भावना रहन्छ। यसको मतलब अब हामीले जनसङ्ख्या बढ्छ त्यसको लागि योजना बनाउनु परेन। अब हामीले यदि यसको गणना नगर्ने हो, यसको जानकारी नराख्ने हो र जनसङ्ख्या बढ्छ भनेर हामीले त्यस्तै संरचनाहरूको विकास गर्ने हो, तर जनसङ्ख्या चाहिँ बढ्नुको सट्टा जनसङ्ख्याको आकार घट्दै गयो भने हामीले गरेको विकास निर्माणको कुनै अर्थ रहँदैन। त्यसै गरी यो अनुमान नगरिकन हामीले यदि विकास निर्माण गर्न पर्दैन भनेर चुप लागेर बस्यौँ, तर भोलि जनसङ्ख्या अत्यन्तै अप्ठ्यारो अवस्थामा जनसङ्ख्या बढ्यो भने त्यसलाई आवश्यक पर्ने सेवा सुविधाहरू नहुन सक्छन्। मैले यो एउटा उदाहरणको रूपमा कुरा गरेको। त्यसकारण जनसङ्ख्याको बनोटको अध्ययनले हामीलाई योजना बनाउन सहयोग गर्छ। त्यसै गरी आउने दिनमा हाम्रो देशको विकासको अवस्था के हुन्छ भनेर हामीलाई आकलन गर्न त्यसले सहयोग गर्छ। र यो चाहिँ विशेष गरी यसको अनुमान गर्नाले हामीले स्थानीय स्तरबाट बनाउने विकास योजनाहरू, त्यस्तै अन्य अन्य नीति तथा कार्यक्रमहरूको तर्जुमा गर्नका लागि, त्यो निर्माण गर्नका लागि यसले सघाउँछ भनेर हामी अनुमान गर्न सक्छौँ। अब हामी जनसङ्ख्या बनोटले सामाजिक आर्थिक जनजीवनमा कस्तो प्रभाव पार्छ भन्ने सन्दर्भमा छलफल गरौँ भाइ बहिनीहरू। सबैभन्दा पहिलो बुँदा रहेको छ व्यक्तिको लैङ्गिक, भाषिक र जातिगत पहिचानलाई दर्शाउँछ। अब हामीलाई सबैलाई, भाइ बहिनीहरूलाई पनि, हामी सबैलाई, हामीले आफ्नो जात जाति हामीलाई राम्रो लाग्छ, आफू बसेको स्थान हामीलाई राम्रो लाग्छ, आफूले बोल्ने भाषा राम्रो लाग्छ, आफूले मान्दै आएको धर्म, संस्कार, चालचलन, संस्कृति हामीलाई प्यारो लाग्छ। यदि हामीले हाम्रो लैङ्गिकताको कुरा नगर्ने, जनसङ्ख्यालाई लिङ्गका आधारमा बाँडेर नहेर्ने, महिला पुरुष नभन्ने, केही नभन्ने र सबैलाई समान हिसाबले हेर्ने हो भने त त्यसको पहिचानै मेटियो। को महिला, को पुरुष, को अन्य लैङ्गिक समूहको व्यक्ति भनेर पहिचानै मेटियो। त्यसै गरी कुनै भाषा नछुटाउने, कुनै भाषा अनुसार मानिसको जनसङ्ख्याको हिसाब किताबै नराख्ने हो भने मैले बोल्ने भाषा नेपालका कति मानिसहरूले बोल्दा रहेछन् भन्ने कुराको जानकारी मैले पाएँ भने पो मलाई चाहिँ ए मैले बोल्ने भाषा यति धेरै मानिसहरूले बोल्ने रहेछन्, यति धेरै मानिसहरूले प्रयोग गर्ने भाषा म बोल्दो रहेछु भन्ने थाहा हुन्छ। त्यसमा मलाई गर्व हुन्छ अथवा ग्लानि पनि हुन्छ कहिलेकाहीँ। यो कुराको जानकारी पाएँ भने मेरो त आफ्नोपनसँग सम्बन्धित कुरा छ। त्यसकारण व्यक्तिको लैङ्गिक, भाषिक र जातिगत पहिचान, जात जातिको कुरा पनि त्यही हो। मेरो जातिका मानिसहरू नेपालमा कति छन्, मैले बोल्ने भाषा कति मानिसहरूले बोल्छन्, मैले मान्ने धर्म कतिजना मानिसहरूले, कति मानिसहरूले मान्छन् र मेरो लिङ्गका मानिसहरू, मेरो लैङ्गिक पहिचान भएका समूहका मानिसहरूको जनसङ्ख्या कति छ भन्ने कुरा मलाई थाहा भयो भने त्यो मेरो लागि आवश्यक कुरा पनि हो र त्यो मेरो लागि फाइदाको कुरा पनि हो, गर्वको कुरा पनि हो। त्यसै गरी देशमा भएका विभिन्न भाषा, लिपि तथा संस्कृतिको संरक्षणका लागि प्रेरित गर्ने। मानिलिउँ कुनै पनि एउटा खास जात जातिका मानिसहरूको खास भाषा बोल्ने मानिसहरूको सङ्ख्या चाहिँ क्रमशः अत्यन्तै तीव्र गतिमा घट्दैछ। केही समय अगाडि अथवा 20 वर्ष अगाडि त्यो भाषा बोल्ने मानिसहरूको सङ्ख्या 20% थियो, आज चाहिँ 2% मात्रै रह्यो। उदाहरणका लागि यदि त्यस्तो भएछ भने ओहो, त्यो भाषा त हराएर जाने भयो। भाषा भनेको त हाम्रो देशको, समग्र देशकै सम्पत्ति हो। त्यो भाषालाई अब किन हराएर गयो त भन्ने कुराको खोजी गरेर त्यसको संरक्षण गऱ्यौँ भने हाम्रो भाषाको सङ्ख्यामा नेपालमा एउटा थप भाषा हामी धनी हुन्छौँ। हामीसँग जति भाषा छ त्यसमा एउटा भाषा हराउन लागेको थियो, त्यो भाषा हामीले थप्यौँ भने हामी भाषाको हिसाबले हाम्रो देशमा यतिवटा भाषा बोलिन्छ भनेर भन्न सक्छौँ। यो चाहिँ यदि जनसङ्ख्याको हिसाब किताबै नहुने हो, भाषा अनुसारको जनसङ्ख्याको हिसाब किताबै नहुने हो भनेदेखि लिपि पनि हराउँछ र त्यो भाषा, लिपि, जात जातिसँग जोडिएको संस्कृति पनि हराउँछ। यसो हुँदा हामी सांस्कृतिक रूपले अत्यन्तै कमजोर बन्न पुग्छौँ। यसरी जनसङ्ख्यालाई सामाजिक हिसाबले, भाषाका हिसाबले, लिपिका हिसाबले, धर्मका हिसाबले, सांस्कृतिक परम्पराका हिसाबले वर्गीकरण गरेर, विभाजन गरेर हेरियो भने वास्तविक तथ्यको जानकारी हुन्छ र हामीले त्यो भाषा, त्यो संस्कृति, त्यो लिपि, त्यो चालचलनलाई जोगाउनका लागि के गर्न सक्छौँ भनेर हामी सजग रहन, सचेत रहनलाई यसले हामीलाई सहयोग गर्छ। त्यसै गरी देशको समग्र विकासको अवस्थाको अनुमान गर्न सहयोग गर्ने। अब वृद्ध वृद्धाहरूको जनसङ्ख्या अत्यन्तै धेरै छ मानौँ, त्यो जनसङ्ख्या चाहिँ 60-65 देखि माथिको जनसङ्ख्या धेर छ, धेरै ठुलो जनसङ्ख्याको प्रतिशत त्यो छ भने त्यसले के कुरा सङ्केत गर्छ भन्ने कुरा हामीले गरेका थियौँ भने वृद्ध वृद्धाहरूको, वृद्ध आश्रितहरूको जनसङ्ख्या धेरै छ भने सो देशमा स्वास्थ्य सुविधाको अवस्था राम्रो छ, यो कुरालाई सङ्केत गर्छ। भनेको देशको स्वास्थ्य अवस्था ठिकै रहेछ है, हाम्रो वृद्ध आश्रितहरूको सङ्ख्या बढी छ भनेर हामीले अनुमान गर्न सक्छौँ। यो चाहिँ एउटा उदाहरण भयो। त्यस्तै महिला र पुरुषको अवस्था सङ्ख्याको गणना अथवा त्यसको जानकारीले पनि हामीले अब देशमा 10 वर्ष पछाडि अथवा 20 वर्ष पछाडि जनसङ्ख्याको स्वरूप कस्तो हुन्छ भन्ने अनुमान गर्न सक्छौँ भनेर अघि नै मैले भने। महिलाहरूको सङ्ख्या धेरै छ भने जनसङ्ख्या बढ्न सक्ने अवस्था रहन्छ। त्यो बढ्दो जनसङ्ख्यालाई चाहिने विद्यालय कति हो, त्यो बढ्दो जनसङ्ख्यालाई चाहिने स्वास्थ्य सुविधा के कस्तो हो, सडक यातायात सञ्चार के के हो, त्यो व्यवस्था हामीले आजदेखि गर्न सक्छौँ। भनेको देशको समग्र विकासको अवस्था आज हामीलाई थाहा भएपछि भोलिका लागि योजना बनाउन सक्छौँ र आज के रहेछ भनेर त्यही अनुसार गलत भइरहेको रहेछ भने त्यसलाई सुधार्न सकियो र अझ राम्रो गर्नुपर्ने अवस्था रहेछ भने अझ राम्रो पनि गर्न सकियो। त्यसै गरी उमेर, लिङ्ग, पेसा, साक्षरता आदि सम्बन्धित तथ्याङ्कका आधारमा सरकार र सङ्घ संस्थालाई योजना र नीति बनाउन सजिलो हुन्छ। यो मोटामोटी अघि नै हामीले यस विषयमा भनिसक्यौँ भाइ बहिनीहरू। उमेरका आधारमा मानिलिउँ अहिले वृद्ध भत्ता भाइ बहिनीहरूले बुझ्नु भएको छ। वृद्ध भत्ता लिने उमेरका मानिसहरू आजभन्दा 10 वर्ष पछाडि कति मानिसहरूले वृद्ध भत्ता लिन्छन् त्यो कुराको जानकारी हामीसँग आजै भयो भने हामीले त्यति बेला वृद्ध भत्ताका लागि यति रकम चाहिने रहेछ भन्ने कुराको अनुमान गर्न सक्छौँ। यो कुरा कसरी जानकारी हुन्छ त? वृद्ध भत्ता लिने मानिसहरूको सङ्ख्या कसरी पत्ता लगाउन सकिन्छ त भन्दा उमेर अनुसारको जनसङ्ख्याको जब हामी त्यसलाई उमेर अनुसार जनसङ्ख्याको वर्गीकरण गर्छौँ, त्यो जनसङ्ख्याको बनोटले अब यति वर्ष पछाडि यति मानिसहरू चाहिँ वृद्ध भत्ता लिनका लागि उनीहरू तयार हुँदैछन्, त्यति हामीले त्यसको आर्थिक स्रोत जुटाउनुपर्छ भन्ने कुराको हामीलाई अनुमान गर्न सकिन्छ, त्यही अनुसार योजना बनाउन सकिन्छ। अघि मैले भने जस्तै यदि महिलाहरूको सङ्ख्या बढी छ भने अब ती महिलाहरू यो समयमा अहिले मानिलिउँ अहिले 15देखि 19 वर्ष उमेर समूहमा महिलाहरूको ठुलो सङ्ख्या छ। त्यो उमेर समूहका महिलाहरू भोलि 25देखि 29 वर्ष उमेर समूहमा पुग्दा उनीहरू विवाह गर्ने र सन्तान उत्पादन गर्ने, सन्तान जन्माउने उमेर समूह सामान्यतया 25देखि 29 हो भने त्यो उनीहरू 25देखि 29 वर्षको उमेर हुँदै गर्दा देशमा धेरै बच्चाहरूको जन्म हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। त्यसका लागि स्वास्थ्य सेवा, उनीहरूलाई आवश्यक पर्ने स्वास्थ्य सेवा जुन मातृ स्वास्थ्य सेवा छ त्यो मातृ स्वास्थ्य सेवा सम्बन्धी सुविधाहरू बढाउनुपर्छ कि त्यस पछाडि उनीहरूले जन्माएका सन्तानहरू विद्यालय जाने उमेर भनेको त्यसको 3-4 वर्षपछि उनीहरू विद्यालय जान्छन् भने विद्यालयको व्यवस्था पनि गर्न पर्यो। ती बच्चाहरू भोलि 20, 22, 25 वर्ष भएपछि उनीहरूलाई रोजगारीको अवसरको आवश्यकता पर्छ। त्यो जनसङ्ख्यालाई रोजगारी कहाँ दिने, त्यो कुराको आजैदेखि योजना बनाउन सकिन्छ। मैले एउटा उदाहरणको लागि भने हो, यदि हामीले जनसङ्ख्याको बनोटको विषयमा जानकारी आज राख्यौँ भने हामीले भोलिका लागि आजभन्दा 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडिसम्म जनसङ्ख्याको आधारमा योजना बनाउन सक्छौँ र त्यो योजनालाई हामीले सफल रूपमा कार्यान्वयन गर्न सक्यौँ भने भोलिका दिनमा पर्न सक्ने अप्ठ्याराहरूलाई हामीले टार्न सक्छौँ। त भाइ बहिनीहरू, आजको कक्षामा हामीले जनसङ्ख्याको बनोट भनेको के हो भन्ने कुरा छलफल गऱ्यौँ। जनसङ्ख्याको बनोट भनेको जनसङ्ख्यालाई विभिन्न सामाजिक आर्थिक सूचकका आधारमा वर्गीकरण गरेर हेर्ने कुरा नै हाम्रो जनसङ्ख्याको बनोट रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। भाषाका आधारमा, धर्मका आधारमा, शैक्षिक स्थितिका आधारमा, जात जातिका आधारमा जनसङ्ख्यालाई बाँडेर हेर्ने, वर्गीकरण गरेर हेर्ने जुन हामीले हेर्छौँ त्यो प्रक्रियालाई हामी जनसङ्ख्याको बनोट भन्दो रहेछौँ भन्ने कुरा हामीले हेऱ्यौँ। यस अन्तर्गत लिङ्ग अनुसारको जनसङ्ख्याको बनोट हामीले हेऱ्यौँ। नेपालमा पुरुष र महिलालाई मुख्य गरी पुरुष, महिला र अन्य भनेर तीनवटा समूहमा लैङ्गिक समूह बाँडे तापनि पुरुष र महिलाको जनसङ्ख्यालाई हामीले हेऱ्यौँ र पुरुषको सङ्ख्या र महिलाको सङ्ख्याको अनुपात पनि हामीले हेऱ्यौँ। साक्षरताका आधारमा भनेर हामीले 5 वर्ष वा सोभन्दा माथिको उमेर समूहका मानिसहरूको साक्षरताको अवस्था के छ, ती मानिसहरूले साक्षर हुनका लागि चाहिने के के कुराहरूलाई प्राप्त गरेको व्यक्ति चाहिँ साक्षर हुँदो रहेछ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ, जसमा कुनै पनि भाषाको प्रयोग गर्न जान्ने, घरेलु उपकरणहरू प्रयोग गर्न जान्ने, विद्युतीय सामग्रीहरूको सामान्य जानकारी भएको व्यक्ति अहिले हामीले त्यसलाई साक्षर मान्दा रहेछौँ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। त्यसै गरी उमेर अनुसारको जनसङ्ख्याको बनोट, उमेर चाहिँ हामीले फरक फरक उमेर समूहमा राखेर जनसङ्ख्याको बनोटलाई हेर्न सक्ने रहेछौँ। तर अध्ययन सहजताका लागि हामीले मुख्य गरी जनसङ्ख्यालाई तीनवटा उमेर समूहमा बाँडेर हेऱ्यौँ। एउटा 0देखि अथवा 14 वर्ष मुनिको जनसङ्ख्या, त्यसलाई हामीले बाल आश्रित भन्यौँ। त्यसै गरी 15देखि 64 वर्षसम्म उमेर समूहको त्यसलाई सक्रिय जनसङ्ख्याको समूह भन्यौँ भने 65 वर्ष वा सोभन्दा माथिको उमेर समूहलाई हामीले वृद्ध आश्रित जनसङ्ख्या भन्यौँ। यो जनसङ्ख्याको अनुपातको पनि अध्ययन चाहिँ हामीले उमेर अनुसारको जनसङ्ख्याको बनोटमा गर्दा रहेछौँ र यसमा सक्रिय जनसङ्ख्याको अनुपात बढी हुनु चाहिँ देशका लागि, समग्र देशका लागि को विकासका लागि सहयोगी हुने रहेछ। अहिले हामी त्यही अवस्थामा रहेछौँ। यसलाई जनसाङ्ख्यिक लाभांशको अवस्था भनेर भनिँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसै गरी नेपालमा जनसङ्ख्या बनोटको अध्ययनका कारणले के के फाइदा भएका छन्, यसको अध्ययन गर्दा हामीले के के यसको महत्त्व के छ र जनसङ्ख्याको बनोटले सामाजिक र आर्थिक जनजीवनमा कस्तो प्रभाव पारेको छ भन्ने सन्दर्भमा पनि आजको कक्षामा हामीले छलफल गऱ्यौँ। यो प्रभाव अन्तर्गत हामीले राज्यले यो बनाउने योजना नीति नियमहरूमा यदि जनसङ्ख्या बनोटका विषयमा जानकारी भएछ भने योजना सहज तरिकाले पछिसम्मका लागि दीर्घ दिगो योजना बन्न सक्दो रहेछ भन्ने कुरा पनि थाहा भयो। हामीले आफ्नो पहिचानसँग जोडिएको जात जाति, भाषा, संस्कृति, लिपिसँग सम्बन्धित तथ्याङ्क थाहा पाइयो भने त्यसले आफूलाई गौरवबोध हुँदो रहेछ भन्ने कुरा पनि जानकारी भयो। यसै गरी जनसङ्ख्याको बनोटको जानकारीले हामीले अर्को कुनै क्षेत्रसँग तुलना गर्न सकिने र कारण र त्यसको प्रभावको मूल्याङ्कन गर्न सकिने पनि रहेछ भन्ने लगायतका विषयवस्तुहरूको छलफल गऱ्यौँ। आजको कक्षामा भाइ बहिनीहरूको सक्रिय सहभागिताका लागि धन्यवाद दिँदै आजलाई यति नै। हवस् त, नमस्कार।